अब त्यसो भएपछि त तपाईँले उहाँलाई बोलाउनु पर्यो नि त, छलफल गर्नु पर्यो होइन?
बोलाउँछु म, अब आउँछु, अब यति नै मै गर्छु भन्यो भने उसको इच्छा छ भने उसले नै गर्छु भने ऊ आउनुपर्छ।
अनि एउटा कुरा के हो भने तपाईँ त उहाँसँग खुसी हुनुहुन्छ, बिहे गरेर जानुहुन्छ, अब गएपछि उहाँको घर होला, घरमा लानुहुन्छ, अनि छोराछोरी पनि लिएर जानुहुन्छ कि उहाँको घरमा कविता र बबितालाई के गर्नुहुन्छ?
अब उसले के भन्छ, म लान्छु जाउँ नानीहरू सबै भन्यो नि लान्छु नि, मेरो छोरी हो। उसले नलाने भन्यो नि म लान्छु नि त मेरो छोरी। उसले कहाँ लगेर राख्छ त्यहीँ लगेर राख्छु म मेरो छोरी।
त्यो एउटा उखान, भैँसी किन्दा पाडो उपहार भने जस्तै, त्यो उखान जस्तै होइन। अब माउलाई लगेपछि त चल्लाहरू पनि त लानु पर्दो होला, उहाँले त सम्हाल्नु पर्दो होला नि त।
पर्छ होला नि अब उसैलाई थाहा।
के भन्नुभएको छ त्यो विषयमा? तपाईँको विषय त राख्नु भएको छ नि त। मलाई चाहिँ दुःख सुखमा तपाईँले मलाई साथ दिनुभयो, तपाईँलाई पनि मैले साथ दिएँ, मलाई चाहिँ बिहे गर्नुभयो भने चाहिँ कविता र बबितालाई चाहिँ अब राख्नुपर्छ, हेर्नुपर्छ भन्ने घरायसी सल्लाह त भयो होला नि त।
होइन, उसँग बिहे गर्छु भने उसले भनेको छ, नराम्रो भनेको छैन, उसले राम्रै भनेको छ। यति मसँग बस्ने हो भने मैसँग म दुइटै छोरी म राख्छु, म त्यो बाउले जस्तो चाहिँ दुःख दिँदिनँ त्यो दुइटा छोरीलाई। जति पढ्छ जति पढ्छ पढाउँछु म छोरीहरू, तर भनेको चाहिँ टेर्नु पऱ्यो, मान्नु पऱ्यो।
त्यत्रोसम्म भन्नुभएको छ?
मैले जस्तो गरेर जे गरेर भए पनि म त्यो छोरीहरू पढाइदिन्छु। म अहिलेसम्म यत्रो वर्ष त यत्रो वर्ष त उसैले गरेर पढाइदिइहाल्यो। अब मैले यत्रो पढाउँदा त अब कति त्यो वर्ष त 10 वर्ष दुःख गरिदिन्छु म, जति पढ्छ पढाइदिन्छु म दुइटा छोरीलाई भनेको
अलिकति गहिरिएर तपाईँको विषयमा मैले कुरा सोधेँ होइन। तपाईँ अब यति उमेरमा बिहे गर्ने ओर्नेमा त पुग्नु भएको थिएन होला, ठिकै छ। एकजना अब एक सुन्नु न, एकजना अब तपाईँलाई सहयोग गर्दै अब आयो, अभावले नै गर्दा त्यो ठाउँसम्म पुगिन्छ, त्यो गर्दा गर्दै तपाईँहरू गहिरो माया प्रेममा बस्नुभयो, अब अन्तिम निर्णय तपाईँहरू बिहे गर्नेमा पुग्नु भएको छ।
थिएन। बिहे गर्ने अवस्था नै छैन मेरो। बिहे नै गर्ने हो, गर्ने हो सबै।
गर्ने हो? दुईवटा छोरी छोरी छ, छोरा पनि जन्माउने हो?
छोरा तोरा हामी नजन्माउने हो, त्यही छोरी दुइटा पाल्ने बस्ने हो।
अनि उहाँको पनि त सन्तान चाहिएला नि त, उहाँले रहर गर्नुभयो भने
पछि त्यो छोराछोरीले पाल्यो पाल्यो, उसको पनि सन्तानै छ, उसको पनि छोरी छँदैछ।
होइन? तपाईँसँग बिहे गरेपछि चाहिँ नयाँ रहर आयो भने के गर्नुहुन्छ?
गर्दैन त्यो, त्यस्तो रहर गर्दैन, उसलाई पुगिसकेको पुगिसकेको।
हो,
यता दुइटा छोरीहरू ल्यायो भने
ल ठिक छ। यहाँ नजिक चाहिँ नयाँ बेहुलाको इन्ट्री होला होला जस्तो पनि हुँदैछ, तर किनभने हामीले चाहिँ कविताको बुवालाई नै नयाँ बेहुला ल्यायौँ, अब उहाँहरूको चाहिँ चट्ट फेरि पूर्ण बिहे गरिदिने भनेर प्लानिङ गरेको थियो। कुरो अर्कै भयो, कुरोले मोड लियो र यहाँ त कुरो के रहेछ भने घाँसघुस घाँसघुस होइन। सुरुमा पनि उहाँ नजिक हामीले कविता फत्राक फत्राक परेपछि हामीले रेस्क्यु गर्ने बेलामा अब उहाँ दाई त्यहाँ हुनुहुन्थ्यो, आउनुभयो होइन। मेरो अब बहिनी हो, मैले सुख दुःखमा सहयोग गरेको, त्यहाँ इन्टरभ्यू पनि सुरुको भिडियोमा दिनुभएको छ थोरै। अनि हामीले त होला भन्यौँ, अब सहयोग गरागर गर्न पनि पर्छ, त्यति चाँडो शङ्का पनि गर्न चाहिँ हुँदैन। अनि कविताहरूले पनि मामा भन्थ्यो, उहाँले पनि दाई बहिनीको सम्बन्ध थियो। तर के त भयो भने कविताको बुवा 3-4 वर्ष हराइसकेपछि सुख दुःखमा साथ दिँदा दिँदै मायाको मुना पलाइसक्यो। यहाँ देख्नुहोस् है, भएपछि यतिखेर आफ्नै श्रीमान भन्दा बेसी नै माया पलाइसकेपछि श्रीमान त्यागेर घरमै राखेको अटो चालक होइन जार्ज यहाँले राख्नुभएको छ। त्यो भएको हिसाबले उहाँसँगै म बिहे गर्न पाइनँ भने त म के के हुन्छु हुन्छु, म त सहनै सक्दिनँ भन्ने कुरा कविताको आमाले भन्नुभएको छ। र दर्शकबिन हेर्दै जानुहोला के के हुन्छ, तपाईँहरूलाई सम्पूर्ण हामी भिडियो देखाउने नै छौँ। र कविताको बुवा तपाईँ के गर्नुहुन्छ? कविताको आमाको कुरा त तपाईँले सुनिसक्नुभयो।
अब उनीहरू अब उसले त्यसै भन्यो भने म पनि त्यही भन्ने हो।
अब सुन्नुहोस्, कविताको आमा सँग तपाईँ पहिला हुँदाखेरि पनि त्यो अटो चालक आउने, अब यसो म पनि एक्लै छु होइन, अब कमाउने खाने हामी दाजुभाइ जस्तो सम्बन्ध भनेर, माइती चेली जस्तो सम्बन्ध भनेर बसेको रहेछ। तपाईँले पनि होला त्यतिखेरसम्म। अब माइती चेली भनेको चाहिँ कस्तो भने आफ्नै माइती हुनु पर्दैन, चेली हुँदैन, बनाएको माइती चेलीहरू पनि बस्यो भने हुन्छ होइन।
त्यही भनेर बसेको हो।
तर तपाईँहरूले चाहिँ अब माइती चेली हुँदा तिहारमा टिका लाउनु पर्ने, अब गर्दा गर्दै अब टिका त कता कता लाउनु भयो होइन, भएछ। त्यो हुँदा उहाँले पनि होला माइती चेली भन्दा भन्दै बस्नुभयो। उहाँ पनि अब केही तपाईँहरूको त्यस्तै हुँदाखेरि अब प्रेम सम्बन्धमा परेपछि उहाँ भागेर हिँड्नुभयो। हिँडिसकेपछि अहिले कुरा क्लियर भयो, तपाईँले उहाँकै मुखबाट सुन्नुभयो होइन, दर्शकहरूले पनि हेरिराख्नु भएको छ। अब तपाईँ कविताको आमालाई सँगै बस्नुहुन्छ कि अब छोराछोरी हेरेर कविताको आमा सँगै बस्नुहुन्छ कि बस्नुहुन्न? उता मरिगए बस्दिनँ भन्छ, तपाईँ के भन्नुहुन्छ?
बस्दैन भने त छोड्ने, ऊ आफै जान्छ, छोड्ने हो। छोरीहरू चाहिँ लिएर जाने, पढाउँछु उतै पढाउँछु, उतै भाइसँग बसेर उहीँ पोखरातिरै साइडमै म भाइसँग बसेर, भाइ पनि हेर्नुहुन्छ, छोरीहरू छ सबै छ त्यहाँ, सब कुरो हुन्छ, केही आपद पर्दैन त्यहाँ गएपछि।
ओ
मैले तपाईँले नै भन्नु जस्तो लागेको थियो तर भनिनँ पनि, त्यही डाइरेक्ट किन भन्नु, यत्रो रुँदैछ बच्चाहरू, मन दुख्छ, मेरो त मन दुखेर धेरै ढुटुक्क भएको छ।
हजुर हजुर, हो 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 हो।
यस्तो मन त
तपाईँ भित्रभित्र रुनु भएको छ, बाहिर रुन सक्नु भएको छैन।
भित्र पुरै बाहिर म त धेरै
तपाईँलाई धेरै नै चित्त दुखायो श्रीमतीले।
धेरै दुखाएर दुनियाँ गरेँ मलाई, यस्तो चित्त दुखाएर त को सहन्छ हौ भने। अनि मेरो मलाई चाहिँ होइन, अनि गएर अनि त्यहाँ त त्यतै त्यतै पौला जस्तो के हो के हो भनेर कसैलाई देखेन।
अनि दाइ दाइ भन्दै अनि के अरे अटो चालकसँग त श्रीमतीले एसमोस गरेको रहेछ नि त।
ए तल बस्दा त थियो, बसेको थियो।
त्यो भएपछि त चित्त दुखिहाल्छ नि, मनभित्र त पुरै होइन, धुरु धुरु रुइया हुन्छ नि।
अनि नानीहरूलाई म काठमाडौँ लाँदाखेरि लान्छ, अनि कहाँ छ फोन गर्छु, अनि तँलाई त्यो दिदीको घरमा छु भनेर भन्छ। अनि बेला छ त घर जान सक्नु टाइममा कति तल बसेको भने मैले, अनि त्यसो पनि भने। अनि त्यही भएर त अनि त्यहाँदेखि कति फोन गर्छु। एकचोटि मलाई यहाँ यो राधाबासमा बस्दाखेरि एकछिन बस्यो, अनि त्यहाँदेखि माथि गएर आएँ, अनि ससुरालीकोमा। अनि आएर यहाँ मलाई चाहिँ यसरी बसेको थियो, अब यहाँ नबस्दै नबस्नु है भनेर भन्नु मलाई एकचोटि कविताको आमाले। अनि ठिक छ। अनि मैले अनि त्यतिखेर पनि झाटझुट भन्न मिलेन होइन, अब धेरै सोचेर भने मैले त्यही।
कविताको आमा कति साले कति वर्ष पुग्नुभयो?
मलाई थाहा छैन कति साले कति वर्ष पुग्यो,
तपाईँ समथिङ 35 वर्ष पुग्नुभयो होला
कति वर्ष पुग्यो थाहा।
कान्छा?
त्यस्तै होला, 35मै होला अहिले।
हो। अब तपाईँको श्रीमती 35 वर्ष, तपाईँ 57 वर्ष होइन, दुईटा छोरी त भयो, तपाईँ बुढो हुनुभयो।
हजुर। त्यही
तपाईँले
दुईवटा छोरी त होइन, योसँग त तिनवटा छोरी हो, दुईवटाको त कुरा नगर्नु, अर्कोपट्टि नि तिनवटा छोरी हो।
हो र? अनि अर्को चाहिँ कहाँबाट त नि?
जेठी बुढीसँगै छ, म मेरै उमेरको छोरी छ।
ए जेठी बुढीसँग? ए अँ, तिनवटा छोरी। तपाईँको अर्को श्रीमती पनि थियो पहिला,
पहिला थियो,
उहाँ चाहिँ कहाँ जानुभयो?
अहिले अर्को केटोसँग गयो।
ए अर्कै केटोसँग टाप ठोक्दियो।
त्यो आफ्नो बिहोरा भए अनि पहिलाकोले छोड्थ्यो,
हामीलाई छोटपट गरेको घर नबसेर।
अनि बिहोरा त यस्तो है बहिनी, बिहोरा त अब दुवैजनाको उस्ता उस्तै देख्दैछु म यहाँ।
त्यो बिहोरा नसकाएर त ऊ पहिला गयो त।
तपाईँले पनि घरमा चाहिँ अब अटो चालक अब दाईलाई अब होइन, दाई दाई भन्दा भन्दै माया लाग्यो, अब प्रेम बस्यो, अब घरमा ठ्याक्कै अब अहिलेको स्थितिमा नाठै ल्याएर राख्नु भएको छ होइन।
माया लागेर यत्रो वर्ष गरेँ, दुःख सुखमा मलाई सहयोग गरेँ, हेल्प गरेको छ, गर्नु पऱ्यो मेरो श्रीमान।
अनि तपाईँ होइन, तपाईँले त्यतिखेर तपाईँ 57 वर्षको, 35 वर्षको उमेर पुग्यो अहिले, तपाईँ अलिक बुढो हुनुभयो होइन, अब दुईवटा छोरी त भयो, अझै बुढो हुँदै जानुभयो। अनि छोरा पाउन नसकेर चाहिँ अनि उहाँले फेरि अरू विकल्प सोच्नुभयो क्या हो?
त्यही छोरो पाउनलाई त कोसिस गरेँ होला। अब त्यो
छोरा चाहिँ चाहिएको चाहिँ आफूलाई हो, छोरी चाहिएको होइन। मलाई छोरी चाहिँदैन, मलाई छोरा चाहिन्छ भन्ने त्यही हो।
अनि उहाँले त छोरा पाउन चाहिँ
मैले
मलाई किन छोरा चाहियो?
बल गरेको होला भन्नुहुन्छ त नि।
दुईवटा छोरी जन्मेको, छोरा पनि त्यही हो, छोरी पनि त्यही हो मेरो।
बराबरी हो, छोरा पनि त्यही छोरी पनि त्यही हो।
ओहो। अनि अहिले हुने श्रीमान पनि त्यो अटोमा चालक अस्ति हामीले देखेको छौँ, तपाईँभन्दा अझै बुढो देखिन्छ त। अनि त्यस्तो बुढो मान्छेसँग चाहिँ के
बुढो होइन, त्यो भन्दा पनि बुढो होइन, अब त जानु पऱ्यो भने 80 वर्षको बुढोसँग जाने हो।
अब फेरि जानु पर्यो भने चाहिँ
80 वर्षको बुढोसँग जाने हो, फेरि जानु पऱ्यो भने भर्खरकोसँग
होइन हौ। कविताको आमा एकदमै डेन्जर। हिजो पनि मैले सोद्धा तिमीले के भनेको थियौ थाहा छ? पहिलो हिँडेको पहिलो गरेर आएको यहाँ छोरा र छोरी भन्दै थियो।
गएको आएको त्यही हो, जानु नै पर्ने हो।
अब लास्टमा अन्तिममा विकल्प तपाईँहरू दुईजना के गर्नुहुन्छ ल भन्नुहोस्, दर्शकहरूले हेरिराख्नु भएको छ होइन। विकल्प तपाईँहरूको मिलेर बस्ने कुनै सम्भावना छैन?
छैन, म मिल्दिनँ, मलाई डिभोर्स दियोस्।
तपाईँ मिल्दैन मिल्ने? त्यत्रो छोरा कविता र बबिताको लागि भए पनि तपाईँले केही सोच्नु भएन?
मैले सोचेकै छु। अब त्यो दुईवटा छोरी अब कहाँ पढ्छ भनेकै होला छोरीले हिजो के भन्यो, कहाँ बसेर पढ्छु के गर्छु, बाउले बिहोर्नु पर्छ भनेको छ, त्यो बाउको अधिकार हो।
होइन, उहाँले त भनिसक्नुभयो त मेरो छोराछोरीलाई उहाँको रगत हो, उहाँको नाता हो, उहाँको छोरी हो, छोरी मान्छे त तपाईँले मन मिलेन अर्को ठाउँ बिहे गर्नुभयो, तपाईँहरूको दुईजनाको सम्बन्ध रहेन भने पनि छोरी र छोरा त उहाँकै हो, उहाँले पोखरा लग्छु पढाउँछु पनि भनिराख्नु भएको छ होइन।
भनेको मैले त
अब तर समस्याको कुरो के छ भने अब लान्छु भन्ने बित्तिकै पनि अहिले अब उनीहरूको शैक्षिक सत्र नलागुन्जेलसम्म परीक्षा हुँदैछ होइन, उनीहरू पढ्दैछ, यो त्यो स्कुलमा राम्रै स्कुलमा पढेको छ गाईघाटमा, अहिलेसम्मको खर्चहरू सबै मैले तिर्दिएको छु होइन। अनि खर्चहरू भएको छ, उनीहरूको बोर्डिङको भन्दा पनि राम्रो इङ्ग्लिस मिडियममा पढाइ भएको छ होइन।
बोर्डिङभन्दा ठुलो हो स्कुल त्यो,
अनि त्यहाँबाट कस्तो छ भने कविताको चाहिँ कविता जस्तै मिना र अनु कविता तिनवटा 8 8 क्लासमा हो, तर त्यो मध्येको 6 महिना कविताले पढ्नै नपाउँदा पनि यति उसको पढाइ ट्यालेन्ट छ क्या, त्यस्तो छ क्या।
पढेन 6 महिना एउटा अक्षर पनि नपढेको,
अनि भोलि गएर तपाईँहरूको यो विवादले गर्दाखेरि उनीहरूको मानसिक टेन्सन हुन्छ क्या।
त्यो बाउको कारणले
यसमा चाहिँ बाउको मात्र होइन, अलिकति गल्ती चाहिँ तपाईँको पनि देखेँ, दाजु बहिनीकै सम्बन्धमा बसिरहेको भए पनि हुन्थ्यो नि त। ल लास्टमा त माया प्रेम चुप्पाचप्पी भएछ क्या
भयो त दुनियाँले गर्दा हुँदो रहेछ, म पनि गर्दा के हुन्छ हो, त्यही हो।
हो। हजुरको श्रीमानले पनि गर्नुभएको थियो, कसैसँग लभ परेको थियो क्या श्रीमानको? अस्ति हिजो भन्दै हुनुहुन्थ्यो नि, त्यो केराको पातमा यसो यसो लुकेर चाहिँ कोसँग बोल्नु भएको छ पत्ता लगाउनु भयो?
ल पढेको थियो होला र त 4-4 वर्ष हरायो। को त कोसँग बोलेको थियो, खालि केराको बोटमा गएर बोल्ने, लुकेर छलेर
केरासँगै टाँसिने खम्बामा?
खम्बामा अँगालो माऱ्यो अनि पात यसरी ताने बोल्यो, त्यसरी बोल्थ्यो। जो मेरो अगाडि कहिल्यै फोन नउठाउने।
तपाईँले अब तपाईँले गफ गर्न टाँसिन दिनु भएन होला कि र त्यसो भयो कि?
गफ के गर्नुपर्छ, त्यो नयाँ
आफ्नो श्रीमान श्रीमतीको यसो कुरा हुन्छ नि त दुःख सुखको।
नयाँ बेहुला बेहुलीहरू टाँसेर बसेर गफ गर्नु
तपाईँहरूलाई यो समयमा चाहिँ कविता र बबितालाई राम्रो होस् भनेर हामीले मिलाउन खोजेको, तपाईँहरूलाई मिलाउनै नसकिने भयो, के गर्नु त?
राम्रो होस्। ऊ मसँग बस्यो भने नि मसँग बस्यो भने राख्ने म उसँग उसलाई म पोखरा त्यो छोरीहरू पोखरा पनि पठाउँदिनँ, म त्यही स्कुलमा राखेर पढाउने हो। मेरो आँखा अगाडि हुनुपर्छ छोरीहरू। खर्च उसले बेहोर्नु कति के छ, स्कुलको बस भाडा कति लाग्छ, फिस कति लाग्छ, कापी कलम कति लाग्छ, के हुन्छ त्यो सबै बाबाले बेहोर्ने।
यही स्कुलमा पढाउने,
त्यही स्कुलमा पढाउने, स्कुलमा नसार्ने। मैले धेरै भयो स्कुल सरेको,
स्कुल नसार्ने, अब त्यसको खर्चहरू बाउले उ गर्नु पर्यो, बाउसँग चाहिँ तपाईँ नबस्ने
नबस्ने म। त्यो छोरा दुईवटा छोरीको लागि बिहोर्नु पर्यो, म उसँगै बस्ने हो।
अनि जमान सिंहसँगै बस्ने। अनि जमान सिंहसँगै बस्दा जमान सिंहले चाहिँ खर्च आदि बिहोर्नुपर्छ कि पर्दैन?
पर्छै पर्दैन त त्यो थाहै होला को कोलाई।
अब उसलाई बोलाएर माउ सम्हालेपछि चल्ला पनि सम्हाल्नु पर्यो नि त।
बिहोर्नु कसरी दिन्छ भने सम्हाल्छ नि, लान्छ, लैजा तै सम्हाल भने लान्छ नि।
तपाईँ अब यत्रो भइसक्यो लैजा भन्नुहुन्छ, भन्नु न त्यसलाई, तपाईँको जारलाई क्या
लैजाऊ भन्छ। म लैजाओस्,
के पर्छ अरे? तपाईँको नाता के पर्छ अरे?
मेरो त केही पनि पर्दैन। कसको
होइन होइन, अहिले अब उसलाई लाने श्रीमानको तपाईँको नाता के पर्छ? जार जार
अटोवाला?
अटोवाला के पर्छ त्यो भन्नु त अब?
अटोवाला भाइ, मेरो त के खै, मलाई केही पर्दैन।
होइन, अब उसलाई लग्यो भने चाहिँ के पर्छ भने जार पर्छ क्या, के पर्छ भन्नु त?
उसले लग्यो भने के भन्नु,
मैले भनिरहेको छु त, जार पर्छ क्या, जार पर्छ भन्नु न, जार पर्छ।
जानुपर्छ।
अनि तपाईँ जेठो कि उहाँ जेठो हो? भाइ पर्छ कि दाइ पर्छ तपाईँको? के सम्बन्धमा बोल्नुहुन्थ्यो तपाईँहरू पहिला चाहिँ?
को
त्यो अटोवाला तपाईँ भाइ भन्नुहुन्थ्यो कि दाइ भन्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला मैले दाइ भन्थ्यो।
तपाईँले दाइ भन्नुहुन्थ्यो? तपाईँले पनि चिनजानमा दाइ भन्नुहुन्थ्यो, दाइले त आफ्नै श्रीमती उडाइदियो नि त।
अब नचिने। त्यसैमा आऊ, त्यसैमा अटोमोबाइलको फोन लिएको थियो, त्यतिकै त्यतिकै भयो होला नि अब।
घुमाएको घुमाइ गर्दो रहेछ।
त्यो अटोमा
त्योसँग एक दिन पनि घुम्नु गएन है, हिँड्नु गएन, नभएको कुरा चाहिँ नगर्नु। त्यो राजाबास बस्दाखेरि तपाईँले त्यो चिनेको छ नि, त्यो तलतिर त्यो काइली भन्ने, त्यो तपाईँले मुर्को त्यो राजाबासमा बस्ने त्यो रोडदेखि त्यो हस्पिटलदेखि माथि त्योसँग चाहिँ म गाई गाई आएको।
आफै अटोमोबाइलैसँग घुमेको अरे, मैले थाहा भइसक्यो।
त्यसले के भन्यो भने मेरो बुढोले पैसा पठाइदिएको छ, जाउँ सम्धिनी मसँग साथी, आउने जाने गाडी भएर म खेप्छु भन उसले। ऊ सम्धिनी नै हो मेरो। अनि उसले त्यसो भने चाहिँ होइन म जाँदिनँ, अब नानीलाई टिप्ने खाजा लानुपर्ने छ, स्कुलमा खाजाहरू लगिदिनु पर्ने छ, म जाँदिनँ भ्याउँदिनँ भन्यो। अनि उसले के भन्यो भने तिम्रो छोरीलाई
होइन, अब सुन्नु न, जे भयो भयो कि तपाईँहरूको अब गहिरो सम्बन्धमा पर्नु भएको जति कुरा अहिले लुकाए पनि अब तपाईँको दिल खोलेर भनिदिनुहोस्। तपाईँको जसरी भए पनि तपाईँको उहाँसँग सम्बन्ध रहेछ, लभ परेको रहेछ, तपाईँहरू छुट्न नसक्नु हुने रहेछ भनेपछि भनिदिनुहोस् न तपाईँको के म हिँडेकै हो, डुलेकै हो, म उसँग बस्ने हो।
डुलेन, म त्यसरी अरू केटीहरू जस्तो त्यस्तो डुल्ने घुम्ने खालको मान्छे नै होइन म।
त्यो डुल्नु भएन अहिले त अब सँगै।
त्यो सम्धिनीसँग चाहिँ गएको हो, उसँग गएर आउँदाखेरि चाहिँ त्यो दाईको अटोमा उसैले लिएर आएको मलाई, त्यही सम्धिनीले, त्यही हो देखेको भनेको।
अहिले पनि अटो कुदाइराख्नु भएको छ कि के गर्नु भएको छ?
छैन अटो सटो बेचिसकेको, बेचिसकेको
बेचिसकेको? अहिले चाहिँ दुईजना यहीँ हामी नभएको बेलामा यहीँ बस्नु भएछ। अब हामी अलिक बिजी थियौँ उता, मस्त दाजुबहिनी भन्दै अब बुढाबुढीको सम्बन्धमा एसमोच गर्दै बस्नु भएछ होइन?
बसेको पनि होइन, कमाउनु जानु
अघि मैले भर्खरै कल गरेको थिएँ कि त्यो एउटा नम्बरमा उहाँको रहेछ, छोरीको नम्बर। अनि कल गरिसकेपछि तपाईँलाई सुनाएँ होइन, यो कुरा अलिक विवाद आयो। अनि मैले नम्बर गरेर सुनाएपछि मसँग त्यहाँ भोइस रेकर्ड पनि छ होइन। कविताको आमालाई म कुनै हालतमा छोड्न सकिँदिनँ, म सुख दुःखमा मैले साथ दिएको, म बिहे नै गर्छु भन्ने खालका भोइस म्यासेजहरू छ। हामी सँगै 2 महिना एसमोच गरेर बसेको भन्ने कुरा छ। के यो कुरा सत्य हो?
होला,
हो कि होइन भन्नु न।
मलाई थाहा
हो भने हो भनिदिउँ न, के अब के डराएको त अब
हो भने हो भन्नु, होइन भने होइन भन्नु, हो कि होइन?
होइन। त्यस्तो गरेको हामी दाजुबहिनीको सल्लाहले नै बसेको थिएँ। अब गाउँघरको मान्छेले त के सोच्यो होला भन्नु,
होइन होइन, सुरुमा तपाईँहरू त्यसरी बस्नु भएको थियो होइन, अघि पनि भनिसक्नुभयो। अब त तपाईँहरू अन्तिम चरणमा पुगिसक्नु भयो नि त। त्यो भएको कारणले गर्दाखेरि 2-2 महिनासम्म एकै ठाउँ एउटै घरमा अब सुत्ने बस्ने उठ्ने भएपछि त सबैले त्यही त भन्छ नि होइन र?
त्यही भन्छ।
अनि तपाईँहरू अहिलेको तपाईँहरूको धेरै अगाडिदेखि तपाईँहरू लिभिङ टुगेदरमा हुनुहुँदो रहेछ होइन, 4-5 वर्ष अगाडिदेखि उहाँ हुँदैदेखि मिलाउँदै राख्नु भएको छ। तर अहिले अन्तिममा गर्दा 2 महिना त टोटल तपाईँहरू एउटै घरमा खाने बस्ने सुत्ने उठ्ने गरिसकेपछि तपाईँले त उहाँलाई श्रीमान अप्नाइसक्नु भएको रहेछ नि त।
श्रीमान नै बनाइसकेको मैले, बनाइसकेको।
बनाइसकेको हो? अब सिँदुर हाल्न मात्र बाँकी हो,
सिँदुर चाहिँ हाल्नु नहाल्नु चाहिँ त्यो मलाई पनि थाहा छ,
त्यही त, त्यति मात्र बाँकी हो नि त खासमा।
बाँकी त्यही होला, त्यही रहेको होला।
भनेपछि अब कविताको बुवालाई चाहिँ डिभोर्सै गर्ने हो, पक्का पक्की हो?
डिभोर्सै होला। उसँग बसेर मलाई केही छैन, मलाई भनेको जस्तो लाउनु खानु पनि दिँदैन, चल्दैन।
जीविका पार्जन चल्दैन उसँग बसेर?
उसँग बस्यो भने मेरो केही न केही हुन्छ।
जमान सिंहले नै केही न केही हुन्छ भन्नाले कस्तो केही न केही हुन्छ?
अब त्यो त उसँग गएपछि बसेपछि नै हुने हो।
के हुन्छ केही न केही भन्नाले कस्तो?
अब दोहोऱ्याएर भन्दिनँ म,
भनेपछि तपाईँलाई खुसी जमान सिंहले नै खुसी दिन सक्ने, उहाँसँग खुसी रहन नसक्ने कुरा भयो नि त लास्टमा।
नसक्ने। मलाई बिहे गरेकै सालदेखि लगेदेखि मलाई एक वर्षदेखि दुःख दिएको हो यो मान्छेले। उसलाई म एक रति माया पनि गर्दिनँ, मलाई पनि नगरोस्। मलाई छोरी झन् ठुलो छोरी जन्मेदेखि मेरो ठुलो छोरीको नरन नगरिदिएको 2 महिनासम्म यसले इन्डियामा। त्यहाँ उहाँदेखि अनि त्यो त्यहाँ बसेको एउटा छिमेकी दाई राई दाईले लामा ल्याएर नङ्ग्रन गरिदिएको, कराले नारीमा धागो बाँधेको यस्तो मान्छेले आफ्नो बच्चाको त्यस्तो गर्ने।
धोबी हानेको?
त्यहाँदेखि मेरो चित्त मरेको छ। म एक रति पनि माया गर्दिनँ म।
ए अब त्यस्तो कुरा त उहाँ डिभोर्सै गर्ने, अब म बस्न नसक्ने भन्ने कुरा गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ अन्तिममा? ल डिभोर्सै गर्नुहुन्छ कि?
बरु उसैकै छ।
उसैले गर्नु होइन, तैँले गरिदिनु पऱ्यो यहाँ मलाई खुल्ला ठाउँ छोडिदिनु पऱ्यो मलाई।
मलाई
त्यत्रो 4-4 वर्ष मैले छोडेकै हो,
पहिलेदेखि नै म्याच भइसकेको छ, कुरोकानी भइसकेको छ। अब के गर्नु मैले
अटो चालकसँगै म्याच भइसकेको छ।
भइसकेको हो। त्यो बिगरले गर्दैन हो। तैँले छोडेर हिँड्यो, मलाई भने जस्तो केही ल्याइदियो, न त चामल ल्याएर दियो न ग्यास भरिदियो।
त्यही कारणले बोल्दा पनि
भनेपछि योभन्दा अगाडि 2-3 वर्षदेखि नै कविताको आमा अटो चालकसँग इलु इलु गर्थ्यो,
2-3 वर्ष चाहिँ भएन, 1 वर्ष जति भयो।
मिलिराखेको रहेछ।
2-3 वर्ष
मिलिरहेको थियो, इलु इलु गर्थ्यो।
हिँडिरहन्थ्यो, उसँगै जान्थ्यो।
आफू पनि गरेको त नगरेको होइन। के भन्नु
ए उहाँले पनि गरेको थियो?
आफ्नो कहानी कसले भन्ने?
भनिदिनु केही छ भने के भनिदिनु नि त।
केटीहरूले फोन गरेपछि हिँडिहाल्नु पर्ने, डुलिहाल्नु, 3 दिन 4 दिनमा आउँथ्यो फोन गरेपछि।
समय बाटो बसिरहन्छन्। अब त्यतिरहन्छन्। त्यतिखेर ए को रे
हो र?
तर मैले अहिलेसम्म मेरो बाबुआमा माइतीलाई छिमेकी दाजुभाइहरूलाई पनि कसैलाई नसुनाएको।
हेर्दा अनि यता छानो गरेको छाना पनि यसो भुइँमा हात
अब केटाकेटी भए पो हो, कन्ने केटा भए पो
के।
दुवैजनाले उमेरमा त धेरै रमाइलो गर्नुभएछ है क्या?
भन्ने। छोरीको बाउ हो, छोरी त्यत्रो भएको मान्छे।